नमस्ते, म अभिषेक घिमिरे। मैले केही दिन अगाडि एउटा भिडियो पोस्ट गरेको थिएँ। त्यो भिडियोमा लकडाउनको समयमा हाम्रा बच्चाहरूलाई कसरी पढाउन सकिन्छ, अभिभावकहरूले कसरी घरमै राखेर बच्चाहरूलाई उनीहरूको सिकाइका क्रियाकलापहरूलाई सुचारू राख्न सक्नुहुन्छ भन्ने विषयमा भिडियो केन्द्रित थियो। त्यो भिडियो पश्चात केही साथीहरूले जिज्ञासा राख्नुभएको थियो, टेलिफोन, इन्टरनेट तथा सञ्चार माध्यमको पहुँच भएका ठाउँमा त यो सम्भव हुन सक्छ, तर जुन ठाउँमा पहुँच छैन, दुर्गम स्थानका बच्चाहरूको लागि के गर्ने भन्ने एउटा प्रश्न राख्नुभएको थियो। सोही प्रश्नको उत्तरमा आधारित भएर मैले यो भिडियो प्रेजेन्ट गर्दैछु र यो प्रेजेन्ट गर्दै गर्दाखेरि मैले यो विषयसँग सम्बन्धित विज्ञहरूसँग मैले छलफल गरेको छु, परामर्श गरेको छु र उहाँहरूको सल्लाह र मेरो आफ्नो व्यक्तिगत अनुभव र अध्ययन अनुसार मैले यो भिडियो प्रेजेन्ट गर्दैछु। आशा छ तपाईँले यो भिडियो पुरा हेर्नुहुनेछ र सेयर गर्नुहुनेछ, ताकि तपाईँलाई मात्र नभएर धेरै स्थानीय तहहरूले योजना बनाउँदै गर्दाखेरि उहाँहरूलाई पनि काम लाग्न सकोस्। सबैभन्दा पहिले इन्टरनेट तथा सञ्चार माध्यमको पहुँच नै नभएका विद्यार्थीलाई लकडाउनमा कसरी पढाउने भन्ने विषयमा पाँचवटा कुराहरू भनेको विद्यार्थीहरूलाई सबभन्दा पहिला हामीले सूचना र पहुँचका आधारमा वर्गीकरण गरौँ। पाँच खालको रूपमा चाहिँ वर्गीकरण गरौँ। पहिलो वर्गीकरणमा सूचना र सञ्चारको कुनै पनि माध्यमको पहुँचमा नभएका दुर्गम भेगका विद्यार्थीहरू, जहाँ न टेलिफोन छ, न इन्टरनेट छ, न रेडियो छ, न केही छ, केही पनि छैन, त्यो खालका विद्यार्थीहरू एउटा चरणमा छन्। दोस्रो, रेडियो तथा साधारण मोबाइल फोनको पहुँचमा भएका विद्यार्थीहरू। तेस्रो, रेडियो, साधारण फोन र एन्टिना सहितको टेलिभिजन भएका विद्यार्थीहरू। चौथो, रेडियो, स्मार्टफोन, मोबाइल, इन्टरनेट तथा केबल टेलिभिजनको पहुँचमा भएका विद्यार्थीहरू। र पाँचौँ, रेडियो, टेलिभिजन तथा वाइफाई सहितको चाहिँ इन्टरनेट, कम्प्युटर सहित सबै सुविधाको पहुँचमा भएका विद्यार्थीहरू। अब यी पाँचैवटा समूहका बच्चाहरूलाई, विद्यार्थीहरूलाई हामीले कसरी पढाउन सकिन्छ, के गर्ने भन्ने विषयमा हेरौँ। सबैभन्दा पहिले सूचना र सञ्चारको कुनै पनि माध्यमको पहुँचमा नभएका दुर्गम भेगका विद्यार्थीलाई हामीले के गर्न सक्छौँ त? सबभन्दा पहिला देशैभरिका हरेक स्थानीय तहले तत्काल एउटा एक्सन टिम निर्माण गर्ने, त्यो चाहिँ वडा स्तरीयमा हुन्छ। अहिले देश स्थान एउटा संहितामा गएको छ। हरेक स्थानीय तहले चाहिँ अब जनताको लेभलमा, जनता समक्ष उहाँहरू पुग्न सक्नुहुन्छ। हरेक वडा वडामा एउटा एक्सन टिम निर्माण गर्ने र त्यो एक्सन टिमले वडा सदस्य तथा त्यहाँका स्थानीयको चाहिँ सहयोगमा सबभन्दा पहिला विद्यार्थीहरूको एउटा रेकर्ड किपिङको काम गर्नुहुन्छ। उहाँले पहिला एउटा आकलन गर्नुहुन्छ, एउटा अभिलेख तयार गर्नुहुन्छ। त्यस पछाडि विद्यार्थीको उमेर र तह अनुसार उनीहरूलाई वर्गीकरण गर्ने। त्यस पछाडि एकीकृत सिकाइ प्रणालीमा योजना बनाई केही शिक्षकलाई उक्त विद्यार्थीलाई सहजीकरण गर्ने जिम्मा दिने। एकीकृत शिक्षण प्रणाली किनभने यो सहज हुन्छ, सरल हुन्छ र यो छोटो समयको लागि मात्र यो हामीले तत्कालीन योजना बनाएको हो र यो योजना चाहिँ एकीकृत सिकाइ प्रणालीमा सबभन्दा सजिलो हुन्छ। यसका लागि आवश्यक खालको सहयोग र समन्वय नेपाल सरकार शिक्षा मन्त्रालयले गर्न सक्नेछ। आवश्यक सामग्री र व्यवस्थापनको जिम्मेवारी त्यो स्थानीय तहले जुटाइदिने, आवश्यक प्राविधिक सहयोगका लागि नेपाल सरकार शिक्षा मन्त्रालयले देशैभरि समन्वय गर्ने। यो भयो भने फिजिकल्ली अहिले कोरोनाको सङ्क्रमणको जोखिम पनि छ, बडो सचेत ढङ्गबाट चाहिँ फिजिकल्ली बच्चालाई सपोर्ट गर्न सकिन्छ। यो खालको बच्चाको सङ्ख्या देशैभरि कति छ, सबभन्दा पहिला त्यसलाई आकलन गरौँ, एउटा एक्सन टिम निर्माण गरौँ। त्यसपछि दोस्रोमा रह्यो रेडियो तथा साधारण मोबाइल फोनको पहुँचमा भएका विद्यार्थीहरूलाई हामीले के गर्न सक्ने? उनीहरूसँग रेडियो छ र मोबाइल फोन मात्र छ। ती विद्यार्थीलाई के गर्ने भने सबभन्दा पहिला रेडियो नेपालले, रेडियो नेपाल, नेपाल टेलिभिजन मैले भन्नुको अर्थ भनेको यिनीहरू नेपाल सरकारका आधिकारिक संस्थाहरू हुन्। रेडियो नेपालले लकडाउनको समयलाई मध्यनजर गर्दै विशेष पाठ्यक्रम बनाउने र सोही अनुरूप कार्यक्रम निर्माण गर्ने, उक्त कार्यक्रमलाई देशैभरिका एफएम रेडियो स्टेसनले प्रसारण गर्ने, स्थानीय रेडियो स्टेसनले विषय विज्ञको सहयोगमा आफै कार्यक्रम निर्माण गरी स्थानीय आवश्यकता अनुसार कार्यक्रमलाई अन्तर्क्रियात्मक बनाउनका लागि पहल गर्ने, मोबाइल फोन प्रयोगकर्ता विद्यार्थीलाई दैनिक साप्ताहिक रूपमा अथवा चाहिँ दैनिक रूपमा अथवा चाहिँ कसरी सहज हुन्छ त्यो निक्र्योल गर्ने र विषय शिक्षक मार्फत कुराकानी गर्ने अथवा कक्षा शिक्षक मार्फत कुराकानी गर्ने, अन्तर्क्रिया गर्ने व्यवस्था मिलाउने, विद्यार्थीलाई सहजीकरण गर्ने खालको वातावरणको निर्माण गर्ने र स्थानीय तहले आवश्यक परेको सबै आर्थिक, प्राविधिक तथा अन्य सहयोग यसका लागि जुटाइदिने। यो रेडियो, साधारण फोन, एन्टिना सहितको टेलिभिजन भएका विद्यार्थीलाई के गर्ने भन्ने सन्दर्भमा यो एक खालका तेस्रो नम्बरको वर्गीकरणमा पर्ने विद्यार्थीहरू हुन्। ती विद्यार्थीलाई नेपाल टेलिभिजनले विशेष पाठ्यक्रमका आधारमा स्टडी म्यानुअल र पाठ योजना सहितको एउटा कार्यक्रम बनाउने र प्रसारण गर्ने।
र बुँदा 2 मा मैले त्यहाँनिर रेडियो र साधारण मोबाइल फोन मात्र भएका विद्यार्थीको हकमा के गर्ने भन्ने कुरा अगाडि भनिसकेको छु। बुँदा 2 मा उल्लेख गरे अनुरूपको चाहिँ अन्य कार्यक्रमहरू गर्ने र स्थानीय तह तथा शिक्षा मन्त्रालयले आवश्यक प्राविधिक सहयोग गर्ने। चौथो नम्बरमा रेडियो, स्मार्टफोन, मोबाइल, इन्टरनेट तथा केबल टेलिभिजनको पहुँच भएका विद्यार्थीहरूको त्यो वर्गीकरणमा अहिले हामीले राख्यौँ र यी समूहका विद्यार्थीहरूका लागि केबल टेलिभिजन र स्थानीय च्यानलले स्थानीय आवश्यकता अनुरूप शैक्षिक कार्यक्रम बनाई प्रसारण गर्ने, इन्टरनेट सेवा प्रदायक कम्पनीले सहुलियत दर तथा विशेष छुटमा इन्टरनेट सेवा प्रदान गर्ने, नेपाल सरकारले विद्यार्थी तथा शिक्षकलाई निशुल्क इन्टरनेट सेवाको चाहिँ प्रत्याभूत गर्ने अथवा चाहिँ व्यवस्था गर्ने, नेपाल सरकार शिक्षा मन्त्रालयले विशेष एपको निर्माण गर्ने, एउटा विशेष वेबसाइटको निर्माण गर्ने र त्यो सो वेबसाइटमा प्रवेश गर्ने विद्यार्थीहरूलाई निशुल्क छुट दिने। त्यो नेपाल टेलिकमले अथवा चाहिँ एनसेल प्रयोगकर्ता विद्यार्थीहरू उनीहरूको हातमा स्मार्टफोन छ र मोबाइलको इन्टरनेटको पहुँचमा छन् भने ती एप्लिकेसन प्रयोग गर्दाखेरि उनीहरूको मोबाइलबाट पैसा नकटिने गरी नेपाल सरकारले त्यो खालको व्यवस्थापन गर्न सक्छ। युट्युब, गुगल, इन्साइक्लोपिडिया जस्ता अत्यावश्यक विषयहरू, विशेष गरेर यो युट्युबलाई पनि स्टुडेन्ट्सको बच्चाको लागि छुट्टै एउटा चाहिँ एजुकेसनल युट्युब छ, त्यसमा पनि प्रवेश गर्दाखेरि पैसा नलाग्ने गरीको एउटा म्यानेजमेन्ट नेपाल सरकारले अहिले चाहँदाखेरि तत्कालै गर्न सक्छ, यो विषयमा काम गर्ने। र पाँचौँ समूहमा रेडियो, केबल टेलिभिजन तथा वाइफाई, इन्टरनेट, कम्प्युटर सहित सबै सुविधाको पहुँचमा भएका विद्यार्थीहरूलाई के गर्ने भन्ने सन्दर्भमा यो खासै ठुलो समस्याको विषय होइन। अहिले नेपालमा जताततै जुम मार्फतबाट, स्काइपबाट, भिडियो कन्फरेन्सका माध्यमबाट चाहिँ शिक्षकहरूले कुराकानी गरिराख्नु भएको छ। विद्यालयहरूले आफ्ना अभिभावकहरूसँग यसै विषयबाट छलफल गरिराख्नु भएको छ। त्यसकारण यस्तो खालको सुविधा र पहुँच भएका विद्यार्थीको लागि अहिले हामीले विशेष योजना बनाएर आउनु पर्दैन, सहज ढङ्गबाट चल्छ। मात्र शिक्षा मन्त्रालयले एउटा एकीकृत सिकाइको योजना बनाउने र तत्काल सर्कुलर गर्ने, 2 महिना, 3 महिना, 4 महिना एउटा आकलन गरौँ, लामो समयसम्म यो बन्दको स्थिति नहोस्, सहजै विद्यालयहरू खुलुन्, हामी यो कामना गर्छौँ। तर 2-3 महिनासम्म पनि विद्यालय बन्द हुने अवस्था भएमा त्यो बिचमा के के गर्न सकिन्छ, एउटा निश्चित पाठ्य योजना बनाउने, त्यो सिकाइ योजना बनाएर सर्कुलर गर्ने र सोही अनुरूप प्याप्सन, एनप्याप्सन, शिक्षक महासङ्घ, अभिभावक महासङ्घ लगायतका चाहिँ सबैले शिक्षकलाई चाहिँ घरमै बसेर गर्न सकिने खालका चाहिँ सिकाइका योजनाहरू बनाउने, विद्यार्थीहरूलाई चाहिँ सहजीकरण गर्ने कुरामा चाहिँ संलग्न हुनका लागि एक किसिमको आह्वान गर्ने र प्रत्येक विद्यालयले, हरेक इन्डिभिजुअल विद्यालयले आफ्ना शिक्षकहरूलाई केही महिनासम्मको पाठ्य योजना बनाउने, स्टडी म्यानुअल बनाउने, विशेष शिक्षकहरूले चाहिँ अथवा कक्षाको शिक्षकहरूले आफ्ना कक्षाका विद्यार्थीहरूलाई टेलिफोन मार्फतबाट चाहिँ बच्चाहरूसँग अन्तर्क्रिया गर्ने, इन्टरनेटका माध्यमबाट अन्तर्क्रिया गर्ने लगायतका एक्टिभिटिजहरू हामीले गर्न सक्छौँ। यसो गर्यो भने सबै खालका यी पाँचैवटा तहका जहाँ इन्टरनेटको न्यूनतम पहुँच पनि छैन, जहाँनिर सञ्चार र सुविधाको न्यूनतम पहुँच पनि छैन, त्यो खालका विद्यार्थी पनि लाभान्वित हुन सक्छन् र जहाँनिर सबै सर्वसम्पन्न सुविधा भएका विद्यालयहरू, विद्यार्थीहरू, अभिभावकहरू हुनुहुन्छ, उहाँहरू सबैजनाको लागि पनि यो योजनाले चाहिँ बडो मजाले काम गर्न सक्छ। यति बेला तपाईँहरू सबैजना लागिदिनु होला, हामी सबैजना मिलौँ र लागौँ। Thank you so much. र यो भिडियोको सम्बन्धमा आज मैले प्रस्तुत गरेका विचारका सम्बन्धमा तपाईँलाई केही लागेका प्रतिक्रिया छन् भनेदेखि मैले अर्को भिडियोमा समावेश गर्नेछु। तपाईँलाई लागेका प्रश्नहरू छन् भने पनि मलाई कमेन्टमा लेखिदिनु भयो भने त्यो विषयमा पनि अर्को भिडियो बनाउनेछु। Thanks for watching this video. Don't forget to share this. Thank you.